यस दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालयले आफ्नो स्थापनाका 50 वसन्त पुरा गरी आज 51औं वर्षमा प्रवेश गर्दै गर्दा विद्यालयले स्वर्ण जयन्ती महोत्सव मनाइरहेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। यसै सन्दर्भमा यस विद्यालयबाट स्थापनादेखि हालसम्म विभिन्न तहहरू, विभिन्न कक्षाहरू पास गरेर पास आउट हुनुभएका सम्पूर्ण विद्यार्थीहरूको समूहबाट पूर्व विद्यार्थी मञ्च दुर्गालक्ष्मी माध्यमिक विद्यालय गठन भएको कुराहरू पनि यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। यसै सन्दर्भमा विद्यालयले मनाउन गइरहेको स्वर्ण जयन्ती अर्थात् स्वर्ण महोत्सव 2081लाई भव्यतापूर्वक सुसम्पन्न गर्न दुर्गालक्ष्मी दौडिन्छ भन्ने नाराका साथ हाफ म्याराथनको आयोजना गर्न गइरहेको कुरा समेत यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। यस दुर्गालक्ष्मी पूर्व विद्यार्थी मञ्चले यही 29 गते, चैत्र 29 गतेका दिन हामीले दुर्गालक्ष्मी दौडिन्छ भन्ने मूल नारा राखेर हाफ म्याराथनको आयोजना गर्न गइरहेका छौँ। र यस कार्यक्रमको, यस प्रतियोगिताको सञ्चालनको उद्देश्यको बारेमा म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। मानव शरीरलाई तन्दुरुस्त राख्न गरिने विभिन्न क्रियाकलापहरूमध्ये खेलकुदको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। हामीले नियमित रूपमा दौडिने अभ्यास गऱ्यौँ भने यसले मानव शरीरलाई अनेकौँ शारीरिक एवं मानसिक फाइदाहरू दिने गर्दछन् भने यसले विभिन्न रोगहरूको निवारण समेत गर्ने कुरा हामी सबैलाई अवगत भएकै कुरा हो। यसै सन्दर्भमा यस क्षेत्रमा बसोबास गर्ने आम जनसमुदायलाई दौडको महत्त्व झल्काउनु, विशेष गरेर यस दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालयमा अध्ययन गरेका पूर्व विद्यार्थीहरूलाई सङ्गठित गरी एक आपसमा एकता, सद्भाव र भाइचारा अभिवृद्धि गर्ने, आगामी दिनमा समेत यस प्रकारका रचनात्मक कार्यहरू गरी त्यसबाट सङ्कलित रकमबाट एउटा अक्षय कोषको स्थापना गरी विद्यालयमा अध्ययनरत विपन्न वर्गका विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने, विद्यालयको भवन, पुस्तकालय लगायतका भौतिक संरचना निर्माणमा सहयोग पुर्याउने, विभिन्न सांस्कृतिक, साहित्यिक, खेलकुद र विज्ञान तथा प्रविधिसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गरी विद्यार्थीहरूको क्षमता विकास गर्ने, आपतकालीन अवस्थामा राहत वितरण गर्ने जस्ता सेवामूलक उद्देश्य राखी यस कार्यक्रमको सुरुवात गरिएको कुरा यहाँहरू सबैमा अनुरोध गर्न चाहन्छु। म यहाँहरूलाई यस हाफ म्याराथनको केही संक्षिप्त जानकारी गराउन चाहन्छु। प्रतियोगितामा बढीभन्दा बढी सहभागिता होस् भन्ने अपेक्षा गरिएको छ। यसका लागि जुनसुकै उमेर समूह र पेसा व्यवसायमा आबद्ध महिला पुरुष सबै व्यक्तिहरूले सहभागिता जनाउन सक्नेछन्। सहभागीहरूले रु 500 नाम दर्ता शुल्क बुझाउनु पर्नेछ भने आयोजकले धावकहरूलाई अर्थात् सहभागीहरूलाई दुर्गालक्ष्मी दौडिन्छ पूर्व विद्यार्थी मञ्च दुर्गालक्ष्मी मावि उल्लेख भएको चिन्ह अङ्कित जर्सी उपलब्ध गराउनेछ। सहभागीहरूले चैत महिनाको 28 गते बेलुका 7 बजेसम्म आफ्नो नाम आयोजक समक्ष दर्ता गराइसक्नुपर्नेछ। नाम दर्ता गराउनको लागि दुर्गालक्ष्मी पूर्व विद्यार्थी मञ्चका तर्फबाट मञ्चका अध्यक्ष म स्वयं नारद भट्ट, यसै गरी हाम्रा उपाध्यक्षज्यूहरू, सचिवज्यूहरू, पदाधिकारी, अन्य सम्पूर्ण पदाधिकारी तथा सदस्यहरू र यस विद्यालयका पूर्व विद्यार्थी आदरणीय श्री प्रमोद अधिकारीज्यू, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री गणेश शाहज्यू, नरबहादुर राईज्यू, दीपक कडेलज्यूलाई सम्पर्क गर्न सकिनेछ। उहाँहरूको सम्पर्क नम्बर म यहाँहरूलाई चाहिँ उपलब्ध गराउनेछु। त्यसै गरी प्रतियोगिता 2081 चैत्र 29 गतेका दिन बिहान 6:30 बजे दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालयको प्राङ्गणबाट सुरु भई तेगरी स्थित वनदेवी मन्दिर परिसरबाट फिर्ता भएर पुनः यही विद्यालयको प्राङ्गणमा समापन गरिनेछ। सहभागीहरूमध्येबाट प्रथम, द्वितीय र तृतीय स्थान गर्ने धावकहरूलाई क्रमशः हामीले 21,111, रु 11,111 र रु 5,111 प्रथम, द्वितीय र तृतीय पुरस्कारको व्यवस्था गरेका छौँ। साथै प्रथम, द्वितीय र तृतीय स्थान गर्ने धावकहरूलाई प्रमाणपत्र समेत प्रदान गरिने कुरा यहाँहरू सबैमा अवगत गराउन चाहन्छु। हस्, धन्यवाद।